यो बिउ नै पकाएर खानु।
अनि बिउ त पकाएर खानुपर्छ त, अब के गर्नु, रोप्ने समय पाएन। तिमीहरूलाई अस्तिदेखि रोप रोप भनेको, मेरै हात हेरिबस्छस्, म फेसबुकमा बिजी, अनि कहाँबाट रोप्नुपर्छ? यत्रो ठुल्ठुलो भइसक्यो बिजन, अब पकाएर त खानु होला नि। केटाकेटीहरू यसो गमलातिर यसरी के अरे मेथी भयो, सर्सो भयो, यस्तोहरू सबै छरिराख्यो भने त एकै छाक भए पनि खानुहुन्छ नि। एक छाकको सब्जी टर्यो भने पनि एक छाकको पैसा त बाँच्छ, हो कि होइन? यस्तो लगाइरहेछ भनेदेखि कमसेकम एक छाक त उ गर्नु परेन। मुला भयो छर्नुपर्छ नि, छर्दैन तिमीहरू, खालि बजार गएको छ ऊ के अरे बाजेहरूले बिहारदेखि कहाँ कहाँ त्यो युरियामा फलाएको सब्जीहरू उठायो ल्यायो, त्यही पकायो खायो। अन्त त्यहाँदेखि पकेपछि अन्त के अरे स्वादै छैन हौ सब्जी त मिठै। तिमीहरू त बाउ मार्केटमा गयो, बिहारदेखिको बाजेहरूले युरिया लगाएर फलाएको सब्जीहरू टिप्यो ल्यायो, अन्त पकाउँछ, अन्त मिठै भएन सब्जी भन्छ। त्यस्तो युरियामा फलाएको सब्जी कहाँ मिठो हुन्छ? यी यस्तो खानुपर्छ अर्ग्यानिक, यो भनेको आफ्नो हातले जैविक मलमा फलेको सब्जीहरू यस्तो खायो भने पो सब्जीको स्वाद पनि पाउँछ, आफ्नो शरीरमा प्रोटिन पनि लाग्छ। तिमीहरू खालि ऊ के अरे बिहारी भैयाहरूको भरमा बस्छ, गमलातिर भए पनि यसो रोपिरहेछन्। अब यो रायोको सागको बिजन एक एकवटा गमलामा रोप्यो भने पनि फुल पनि फुलिहाल्छ, आखिरी राम्रो पनि देखिहाल्छ, आफूलाई सब्जी पनि भइहाल्छ। हेर त, एक एकवटा गमलामा रोप्यो भने नि तिमीहरूलाई एक कतिवटा 30वटा गमला, 30-40वटा गमलामा रोप्यो भने आधी महिना त तिमीहरूको सागले नै पैसा उयो हुन्छ, सेभ हुन्छ। साग खाएरै जेमा मिलाएर खाँदा नि भयो। यसलाई
आफ्नोभन्दा मङ्कीले लिएर गइराखेको हुन्छ उसको पो।
कहाँ मङ्कीले खानु भएदेखि अस्ति खाइदिन्थेन। ए के अरे आलुमा मिसाउँदा नि भयो, मार्केटमा इस्कुस सिस्कुस के पाउँछ त्योसँग ल्याएर मिसाउँदा नि भयो, साग मात्रै भुटेर खाँदा पनि भयो। हेर त
हँ? ल।
कहिले।
अहिले।